धेरै मित्रहरूले सोध्ने गर्नुहुन्छ के अहिलेको समय सेयर किन्ने बेला नै हो त, के बुल आएकै हो त, के बुलिस ट्रेन्ड आएकै हो त, के अब हामी बजारमा लगानी गर्दाखेरि राम्रो हुन्छ, कुन कुन कम्पनी किन्ने होला बताइदिनुहोस् न। बडा गाह्रो क्वेसन छ। कुन कुन सेयर किन्ने होला, कसरी किन्ने होला, कति किन्ने होला, त्यसको जवाफ दिनलाई अलिकति गाह्रै हुन्छ। साथै के मार्केट अब बढ्दैछ त भनेर सोध्नुहुन्छ भने त्यसको जवाफ दिन पनि अलिकति गाह्रै हुन्छ, किनकि विगत 3-4 वर्षदेखि हामी सबैजना प्यानिकमा छौँ। एउटा एक किसिमको त्रास छ, बजार किनेपछि घटिदिने, जब आफूले किनिन्छ त्यसपछि बजार घटिदिने एउटा त्रास सबैमा हुन्छ। त्यो कारणले गर्दा म के सजेसन दिन चाहन्छु भन्ने कुरा मैले आजको यस भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि अहिले सेयर किन्ने बेला नै हो त, के सेयर बढेको बेलामा मात्र किन्ने हो, घटेको बेलामा किन्ने होइन त, त्यो सम्बन्धी जानकारी लिएर म आज उपस्थित भएको छु। नमस्ते, म एनबी थापा। धेरै पछाडि म उपस्थित भएको छु, तर मैले हजुरहरूलाई बिर्सेको छैन र म आफ्नो व्यस्तताले गर्दाखेरि हजुरहरूमा आज उपस्थित हुन पाइनँ र आगामी दिनमा यसलाई आफ्नो व्यस्तताको बावजुद पनि कन्टिन्यू गर्ने जमर्को गर्नेछु र त्यसको लागि मलाई एकचोटि हौसला दिनको लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। सब्सक्राइब भिडियोको मुनि रहेको रातो बटन छ, त्यो बटनलाई क्लिक गरिदिइसकेपछि सँगै रहेको घन्टीलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा मेरो आगामी दिनमा कहिलेकाहीँ फाटोफुटो भिडियो हालिहालेँ भने पनि त्यो भिडियोलाई चाहिँ तपाईहरुले हेर्नको लागि नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनको मद्दतले सबैभन्दा पहिला भिडियो हेर्न सक्नुहुनेछ। र अब सुरु गर्न चाहन्छु म के भने, धेरै मित्रहरूले सोध्नुहुन्छ कि सेयर किन्ने बेला आएकै हो त, बुल रन भएकै हो त, के अब बुलिस ट्रेन्ड आएकै हो त? म अकमकिन्छु त्यो बेलामा, किनकि मैले किन भनेर पनि भन्न सक्दिनँ, किनकि धेरै मित्रहरूले मलाई यो पनि भन्नुहुन्छ कि मैले जब सेयर किनेँ त्यस पछाडि मार्केट घट्न थाल्छ। अचम्मको कुरा, त्यो मैले पनि बारम्बार भोग्दै आएको छु, धेरै पहिलादेखि भोग्दै आएको कुरा हो। त्यो तपाईँले मात्र भोग्नु भएको छैन, मैले पनि भोग्दैछु, अरू धेरै लगानीकर्ताहरूले भोग्नु भएको छ। तर त्यसको एउटा उपाय छ, कसरी हामीले सेयर किन्दाखेरि हामीलाई जोखिम कम हुन्छ भन्ने कुरा आज म बताउन गइरहेको छु तपाईँहरूलाई। हाम्रो बजारको एउटा ट्रेन्ड छ, कहिले बुलिस ट्रेन्डमा हुन्छ, कहिले बियरिस ट्रेन्डमा हुन्छ। त्यो ट्रेन्ड अनुसार हामी चल्नुपर्ने हुन्छ। हाम्रो इच्छा सोचाइ अनुसार बजार चल्दैन। त्यो कारणले गर्दा हामीले बजार बढ्न थालेपछि मात्र हामी किन किन्न जाने त? आखिरी यही मार्केटबाट हामीले कमाउँछौँ भन्ने हामीलाई विश्वास छ भने हामीले बजारमा घट्दा पनि किन्न सक्नुपर्छ। अवश्य पनि मार्केट जब घटिरहेको छ तब किन्नलाई हामीलाई त्रास नै हुन्छ, किनकि आफूले लगानी गरेको सम्पत्ति दिन प्रतिदिन घट्दैछ भन्ने थाहा हुँदाहुँदै हामी लगानी गर्न चाहँदैनौँ। तर त्यसको लागि एउटा उपाय अपनाउन सकिन्छ। जस्तै हामीसँग 1 लाख रुपियाँ पैसा छ, 1 लाख रुपियाँ हामीले सेयरमा लगानी गर्न चाहन्छौँ, मार्केट बढेको होइन घटेको अवस्था छ। त्यो अवस्थामा के हामीले लगानी नै नगर्ने त? के अब जब मार्केट माथि जान थाल्छ, जब मार्केट हरियो हुन्छ त्यसपछि मात्रै लगानी गर्छु भनेर बस्ने त? यदि त्यसो गर्नुभयो भने जब मार्केट उकालो लाग्न थाल्छ, मान्छेले 50, 100, 200 200 अङ्कले बढ्ने बित्तिकै मार्केटमा सेल गरिदिन थालिदिन्छ। जो अगाडि किनेर बसेका हुन्छन् उनीहरूले प्रफिट बुक गर्न खोजिरहेको हुन्छन् र तपाईँ त्यो बेलामा किनिदिनुहुन्छ र उहाँहरूले सबै बेचिसकेपछि अब उहाँहरूलाई पनि फेरि लगानी गर्नु छ र मार्केट अब घट्न थाल्यो भने उहाँहरूले किन्नुहुन्छ, तपाईँहरूले ल यसमा त नहुने रहेछ बाबा भनेर हात जोडेर सेयर बेचिदिन थाल्नुहुन्छ। यो अलिकति स्ट्राटेजी रङ भयो कि हामीलाई यस स्ट्राटेजीलाई अलिकति मजाले बुझ्यौँ भने सायद हामीलाई गाह्रो पर्दैन कि, हामीले किनेपछि पनि मार्केट घट्दैन कि अझ बढ्दै जाला कि भन्ने कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा म केही टिप्स दिन चाहन्छु। त्यो टिप्सको मद्दतले तपाईँहरूले भोलिका दिनमा सेयर बजारबाट घाटा होइन, नाफै नाफा होस्। वास्तवमा हामीले जब सेयर किन्छौँ, सेयर माथि पनि जान सक्छ, तल पनि आउन सक्छ। त्यो सेयरको आफ्नै वेब हुन्छ, आफ्नै मार्ग हुन्छ, आफ्नै हिँडाइ हुन्छ, त्यो हिँडाइमा हिँड्ने हो। अवश्य पनि हामीले लगानी गर्ने भनेको बजार घटेकै बेलामा हो, बजार तल आएकै बेलामा हो। किनकि हामी पहिलो कुरा विश्वस्त हुनुपर्छ कि हामीले यो मार्केटबाट कमाउन सक्छौँ। अलिकति मुटुमाथि ढुङ्गा राखेर भए पनि हामीले घटेको बेलामा बजारबाट केही मात्रामा सेयर उठाउन सक्यौँ भने त्यो अवस्थामा भोलिका दिनमा मार्केट बढ्दाखेरि हामीलाई फाइदा हुन जान्छ। मैले अघि पनि भने, तपाईँले 1 लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ, मार्केट घटेको छ भने ए बाबा 25,000 को त सेयर किन्नुहोस्। त्यो 25,000 को सेयर किन्नुभयो भने तपाईँलाई त्यो 25,000 यदि मार्केट माथि गयो भने त त्यो 25,000ले फाइदा निकालिहाल्छ, र मार्केट अझ तल गयो भने अर्को 25,000 को फेरि थपिदिनुहोस् न। तपाईँले त यही मार्केटबाट कमाउनु छ। कतिसम्म घट्ला र? 4 वर्षदेखि 1891, 90, 91बाट त्यही 1100को हाराहारीमा त आयो नि, योभन्दा तल त गएको छैन नि। 1100बाट फेरि 1300 त उक्ल्यो नि। ल 1100मा सेयर किनेर बस्नेहरूलाई 1300मा पुग्दा त 200 पोइन्टको फाइदा त भयो नि त। त्यो 200 पोइन्टमा होला 1300 1400 पोइन्टमा किन्नेहरूलाई 1100मा आउँदा घाटा भयो होला, तर जो मान्छे 1100मा छिर्यो ऊ मान्छेलाई त 1300मा पुगेर बेच्दाखेरि त राम्रै मुनाफा भयो भने आखिरी लो पोइन्टमा किनेर केही हाई पोइन्टमा गएर सेल गर्दाखेरि त फाइदा त आउने रहेछ नि त। मार्केट यस्तै हो, हेर्नुहोस्, मार्केटमा तलमाथि भइरहन्छ, चलिरहन्छ। यो मार्केटलाई हामीले बुझ्नलाई गाह्रो छ, धेरै नै डिप स्टडी गर्नुपर्ने हुन्छ। मार्केटलाई सरल तरिकाले बुझौँ न, मार्केटमा के भइरहेको छ, मार्केटको चाल अनुसार हामी चल्थ्यौँ। तर मैले बारम्बार भनिरहेको हुन्छु कि सेयर मार्केटमा कहिले पनि आजको भोलि 1 महिना 2 महिनाको लागि भनेर लगानी गर्नुहुन्छ भने अवश्य पनि त्यो लगानी गर्ने ठाउँ होइन सेयर मार्केट। तपाईँले दीर्घकालीन लगानी नै गर्नुपर्ने हुन्छ, मिनिमम पनि 1 वर्षको लागि भनेर सोच्नुपर्ने हुन्छ। ठिकै छ, हामी 1 वर्षको लागि भनेर सोचेका छौँ, बिचमा फाइदा आयो भने त हामी निस्कन सक्छौँ नि त, हामीलाई प्रफिट त त्यहाँबाट हुन्छ। भनेपछि हामीले आज मार्केट घटेको छ भनेर किन्न छाड्यौँ भने हाम्रो हातबाट भोलिका दिनमा हुने नाफा चाहिँ फुत्किएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले मार्केट घटेको बेलामा यदि सेयर किन्न सक्यौँ भने त्यो बेलामा मात्रै हामीले भोलिका दिनमा नाफा चाख्न पाउँछौँ, फाइदा लिन पाउँछौँ। तर त्यो भन्दैमा मार्केटलाई स्टडी नगरी, स्क्रिप्टलाई स्टडी नगरी तपाईँले हचुवाको भरमा किनिदिनु भयो भने त्यो बेलामा जति नाफा कमाउनु पर्ने थियो त्यति नाफा नकमाउन सक्नुहुन्छ। जस्तै एउटा राम्रो फन्डामेन्टल भएको कम्पनीलाई तपाईँले लो पोइन्टमा किनेर हाई पोइन्ट हुँदाखेरि जति मार्जिन आउँछ, एउटा फन्डामेन्टली वर्स कम्पनी, एकदम खराब कम्पनीलाई तपाईँले लिनुभयो भने तपाईँले त्यति मार्जिन लिन सक्नुहुन्न। त्यो भएर म सधैँ भन्ने गर्छु, अरूलाई यो कम्पनी किनौँ कि त्यो कम्पनी किनौँ कि भनेर नसोध्नुहोस्। अरे बाबा, तपाईँ लगानी गर्दै हुनुहुन्छ, भोलिका दिनमा लाखौँ लाखौँ लगानी गर्दै हुनुहुन्छ, 5-10 लाख करोडौँ लगानी गर्दै हुनुहुन्छ, सिक्नुहोस्। सिक्नलाई कुनै क्लासमा जानुपर्छ भन्ने छैन। सेल्फ स्टडी, युट्युबमा यत्र भिडियोहरू छन्, मेरो मात्र भिडियोहरू छैन, युट्युबमा धेरै भिडियोहरू छन्, नेपाली छन्, इन्डियन भिडियोहरू छन्। सिक्नुहोस्, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। त्यो सिकेका कुराहरूलाई व्यवहारिक रूपमा उतार्नुहोस्। थोरै थोरै लगानी गरेर, एकमुष्ट एकैचोटि लगानी नगर्नुहोस्।
अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। जो सफल हुनुभएको छ उहाँहरूको एकचोटि हिस्ट्री हेर्नुहोस्। उहाँहरूले पनि सर्ट टर्ममै कमाउनु भएको होइन, लामो समयको प्रतीक्षापछि कमाउनु भएको हो। त्यसैले सेयर मार्केटबाट कमाउन नसकिने होइन, तर एउटा लगानी गर्ने जुन आफ्नो स्ट्राटेजी छ त्यो स्ट्राटेजीलाई आजैदेखि चेन्ज गरिदिनुहोस्। आज आइतबार हो, आजैबाट चेन्ज गरिदिनुहोस्, तपाईँलाई अवश्य पनि फलदायी हुनेछ मेरो यो आइडिया। यति भन्दै आजको लागि म यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। फेरि पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई मोटिभ गरिदिनु होला भन्दै आजको लागि म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।